नमस्कार हजुर सबैजनालाई, म आशा गर्दछु यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। र आज भने यहाँहरूको माझमा स्वास्थ्य सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएकी छु। कृपया हजुरहरूले यो मेरो भिडियोलाई सुरुदेखि अन्तसम्म स्किप नगरी हेरिदिनुहोस्। आज मैले जुन विषयमा तपाईँहरूको माझमा सेयर गर्न गइरहेको कुराहरू छ, यो चाहिँ तपाईँहरूले स्किप गर्नुभयो भने अधुरो हुन्छ, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्न। त्यसैले अन्तसम्म हेरिदिनुहोस् भनिकन हजुरलाई अनुरोध गर्न चाहन्छु। र यो भिडियो चाहिँ अलिकति लामो हुन्छ होला, धेरै कुराहरू मैले संलग्न गर्ने प्रयत्न गरेको छु, प्रयास गरेको छु। र दिन प्रतिदिन हामी सबैको हेल्थ एकदमै बिग्रिँदै गइरहेको छ। र आज चाहिँ तपाईँहरूलाई म हाई ब्लड प्रेसरको बारेमा केही कुरा सेयर गर्न चाहन्छु, जुन चाहिँ मेरो जीवनमा पनि लागू भएको छ। म आफै पनि हाई ब्लड प्रेसरको पेसेन्ट भएको कारणले गर्दा अनि मेरो चाहिँ अलिकति मेडिसिनहरू धेरै खानुपर्छ, अनि त्यस कारणले गर्दा प्रायः जस्तो मेरो प्रेसर चाहिँ हाई नै हुन्छ। अनि यहाँ तपाईँहरूलाई यहाँनिर मैले स्क्रिनसट राखिदिएको छु, यो चाहिँ मेरो केही दिन अगाडिको बीपीको रिपोर्ट हो। यस्तो धेरै आउँछ हेर्नुहोस् न। अनि यो यस्तोमा चाहिँ हामीले के गर्न सकिन्छ त, सल्लाहले डक्टरले कस्तो सल्लाह दिनुहुन्छ होइन, हामीले के कुराहरूमा सावधानी अपनाउनुपर्छ, कस्तो कस्तो कुराहरू खाँदाखेरि चाहिँ प्रेसर कन्ट्रोल हुन्छ भन्ने कुराहरू यहाँहरूलाई म बताउन गइरहेको छु। र यो चाहिँ मेरो आफ्नै भोगाई अनि एक्सपिरियन्स हो है। हजुरहरूले अब यसलाई धेरै जान्नेले अब सेयर गरेको जस्तो नसोचिदिनुहोस्, एउटा मेरो एक्सपिरियन्स मात्रै सेयर गर्दैछु। अनि डक्टरले यस्तो विषयमा के भन्नुहुन्छ त भन्ने विषय, साथै गुगलले हामीलाई के कस्तो कस्तो कुराहरू चाहिँ सजेस्ट गर्छ भन्ने कुराहरू विशेष तपाईँहरूलाई भन्न चाहन्छु। अनि तपाईँहरू पनि प्रायः जस्तो ब्लड प्रेसरकै बिमार हुन्छ, कसैको हाई हुन्छ, कसैको लो हुन्छ। अनि हरेक बिमारको जड भनेको चाहिँ यो बीपी नै हो क्या, ब्लड प्रेसर नै हो, अर्को सुगर। यो दुईवटा बिमार चाहिँ हामीलाई लागेको छ भने चाहिँ नि त्यहाँदेखि चाहिँ हजारौँवटा बिमार चाहिँ त्यसले फैलाइदिन्छ। त्यसैले यो दुईवटालाई चाहिँ एकदम इन्स्टेन्ट कन्ट्रोल गरिहाल्नु चाहिँ हामीले कसरी हुन्छ यसलाई चाहिँ छिटोभन्दा छिटो कन्ट्रोल गर्नु सक्यौँ भने चाहिँ राम्रो हुन्छ है। र मैले कसरी चाहिँ यसलाई कन्ट्रोल गर्दैछु भन्ने एउटा कुराहरू पनि हजुरलाई बताउन गइरहेको छु। र डक्टरले चाहिँ के सल्लाह दिनुहुन्छ त भन्दाखेरि यसरी जुन मैले तपाईँहरूलाई स्क्रिनसटमा देखाएको छु, यो चाहिँ अब एकदमै हाई भइरहेको छ। यस्तोमा चाहिँ इन्स्टेन्ट घटाउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि नाकबाट श्वास लिई मुखबाट बिस्तारै छोड्नुपर्छ। यस्तो अवस्थामा चाहिँ हामीले बिस्तारै सास लिने होइन, नाकबाट बिस्तारै सास लिने अनि एकैछिन होल्ड गरेर चाहिँ बिस्तारै फेरि फ्याँक्ने, फेरि स्वाक्कै स्वाँ गर्नु पनि राम्रो हुँदैन है। यो चाहिँ 5 देखि 10 मिनटसम्म गर्दाखेरि चाहिँ तपाईँको जुन हाई प्रेसर भइरहेको बेलामा त्यसले चाहिँ कन्ट्रोल गर्छ अथवा तपाईँको प्रेसर घटाउने काम गर्छ। अनि अर्को चाहिँ नतर्सिनुहोस्, शान्त ठाउँमा बस्नुहोस् वा पल्टिनुहोस्। हामीले डराउनु भएन, तर्सिनु भएन यो अवस्थामा चाहिँ। अनि शान्त ठाउँमा गएर रिल्याक्स पारामा होइन बस्नु पर्यो, अथवा हामी एकैछिन सुत्दा अथवा पल्टिँदा पनि भयो। अनि त्यसो गर्नाले पनि प्रेसर छिटो डाउन हुँदो रहेछ। अनि अलिकति गुनगुना पानी पिउनुहोस् है, पानीले रक्त सञ्चार सुधार गर्छ। हामीले यसरी ब्लड प्रेसर हाई भइरहेको बेलामा तातो पानी खानु हुँदैन, एकदमै तातो पानीले अझै बढाउने चान्स हुन्छ। त्यसै कारणले मनतातो पानीलाई एकदमै शान्त पाराले थोरै थोरै गरेर पिउनाले पनि त्यसले पनि ब्लड प्रेसर कन्ट्रोल गर्छ एकैछिनको लागि है। अलिकति त्यो भइगयो। नुनयुक्त खानेकुराहरू नखानुहोस्। त्यस्तो बढिरहेको बेलामा हामीले वाइवाई भयो होइन, अनि कुनै पनि वाइवाई भयो, भुजियाहरू भयो, यी इत्यादि कुराहरू चाहिँ त्यति बेला खानु भएन। एकदमै हामीले चाहिँ त्यो कुराहरू चाहिँ बार्नु पर्यो, जस्तै भुजिया भयो, अचार भयो होइन, यस्तो कुराहरू चाहिँ हामीले एकदमै त्यो समयमा चाहिँ खानु हुँदैन भनेर सल्लाह दिन्छ। प्रायः यो कुराहरू त सबैलाई थाहा होला होइन, थाहा छ होला, र पनि मैले तपाईँहरूलाई चाहिँ अब कतिलाई थाहा हुँदैन नि त, त्यसले गर्दा यो कुराबाट अब तपाईँहरूलाई थाहा नहुनेले सुन्नुभयो भने सबैको लागि राम्रो हो नि त भन्ने एउटा लाग्छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ आजभोलि हाम्रो हेल्थ एकदमै बिग्रिँदै जानुको कारण चाहिँ खानेकुरै हो। हामीलाई जुन कुरा डक्टरले खानु हुँदैन भन्नुभएको हुन्छ नि, त्यही कुरा चाहिँ यति बेसी खाउँ लाग्छ देखेपछि है, यति बेसी खाउँ लाग्छ अनि खाइपठाउँछौँ। अनि हाम्रो हेल्थमा त्यो कहिल्यै सुधारै हुँदैन, अनि अझ नयाँ नयाँ बिमारहरू चाहिँ आइरहेको हुन्छ। अनि खानपानमा यो हाई ब्लड प्रेसरमा चाहिँ खानपानमा गर्नुपर्ने सुधारहरू चाहिँ विशेष गरेर के हो भन्दाखेरि नुन कम गर्नु पर्यो। नुन त अब एक नम्बर बिख हो हाई ब्लड प्रेसरको त, नुन कम गर्नु पर्यो। दिनमा 1-2 चम्चाभन्दा बढी नुन नखानुहोस् है। हामीले सब्जी, चिया इत्यादि कुरामा नुन प्रयोग गर्छौँ नि त, झन् हाम्रो नेपाली समाजमा त्यति धेरै नुन खान्छौँ, तर धेरै खानु भएन। ब्लड प्रेसर भएकोले चाहिँ दिनमा एक डेढदेखि धेरै नै खानु होइन, एक डेढ चम्ची चाहिँ सबैको इन्क्लुड गरेर चाहिँ त्यति खानु, त्योभन्दा धेरै नखानु भन्नुभएको छ। अनि फलफुल सागसब्जी धेरै धेरै खाउँ, विशेष गरेर केरा, स्याउ, खड्को, लौका, पलुवा, टमाटर, चिप्लो बोसोयुक्त फ्राइडहरू खानै भएन है। यस्तो कुराहरूले चाहिँ एकदमै प्रेसर बढाउने भएकोले यो कुराहरू चाहिँ एकदमै बार्नुपर्ने रहेछ। अब खानेकुराहरूमा यिनीहरू भयो है। अनि अर्को चाहिँ एक्सर्साइजको कुरा पनि लेखिएको रहेछ, जुन चाहिँ एकदमै हामीले प्रेसरको बिमारीले चाहिँ गर्नै पर्ने कुरा है। यो चाहिँ दिनमा 30 मिनट हिँड्नु, सक्दा बिहान अनि साँझ हामीले हाम्रो एक्सर्साइजले चाहिँ एकदमै हाम्रो ब्लड प्रेसर कन्ट्रोल गर्छ, कन्ट्रोल गरेर राख्छ। त्यसले गर्दाखेरि बिहान अनि बेलुका चाहिँ 30 मिनटभन्दा ज्यादा होइन, 30 मिनटभन्दा धेरै चाहिँ हामीले वक गरिबस्नु पऱ्यो। फेरि हामी वक गर्नु भन्नु बित्तिकै मर्ने गरी कुद्छौँ हो, फेरि प्रेसर भएको मान्छे चाहिँ धेरै कुद्नु हुँदैन, एकदमै धिमी पारामा 30 मिनटभन्दा ज्यादा चाहिँ वक गर्ने, यताउता जाने होइन। यसरी हामीले वक गर्दाखेरि चाहिँ प्रेसर एकदमै कन्ट्रोल हुँदै आउँछ दिन प्रतिदिन। अनि योग वा व्यायाम गर्ने, अनुलोम विलोम मैले अघि भनिहालेँ, श्वास प्रश्वास गरिरहने होइन, दिनमा 3 पल्ट 4 पल्ट 5 मिनटदेखि 10 मिनटसम्म रिल्याक्समा बस्ने। अनि यो मैले जुन भने वकहरू गर्ने, अनि अनुलोम विलोम मैले भनिहालेँ यस है। अनि हामीलाई हाम्रोमा कस्तो हुन्छ भने हाम्रो प्रायःकोमा चाहिँ नराम्रो आदत चाहिँ हाम्रोमा कहिल्यै छुट्दैन क्या। राम्रो आदत चाहिँ हामीले बसाल्नु गाह्रो हुन्छ, तर नराम्रो आदत चाहिँ हामीलाई त्यो छुटाउनै गाह्रो हुन्छ क्या, छुटाउनै गाह्रो हुन्छ। राम्रो आदत चाहिँ सिक्नु गाह्रो हुन्छ होइन। त्यसले गर्दा हामीमा भएको कतिवटा नराम्रो आदतहरूले पनि हाम्रो स्वास्थ्यमा चाहिँ एकदमै त्यसले चाहिँ हामीलाई के भन्छ समस्या दिइरहेको हुन्छ। त्यसले गर्दा सुधार्नुपर्ने आदतहरू चाहिँ के के रहेछ भन्दा धुम्रपान, मदिरा, चुरोट, सुपारी पूर्ण रूपमा बन्द गर्नुहोस्। प्रेसरको बिमारले चाहिँ यी कुराहरू खानाले चाहिँ अझै धेरै प्रेसर बढाउने हुनाले यी कुराहरू चाहिँ एकदमै कम गर्नुपर्ने रहेछ। निन्द राम्रोसँग पुर्याउनुहोस्, राति कम्तीमा 6 देखि 8 घन्टासम्म सुत्नुहोस्। ल हेर्नुहोस्, आजभोलि त हाम्रो हातमा फोन आएपछि हामी कति बेला है 12-1 बजिसकेको हुन्छ, हामीलाई त्यो निन्द्रै आउँदैन, अनि हामी टाइममा सुत्दैनौँ, अनि बिहान पनि टाइममा उठ्दैन। यो खानपानको कारणले गर्दा साथै हाम्रो टाइममा नसुत्नुको कारणले गर्दा प्रेसरमा धेरै गडबडी हुनेको कारण चाहिँ त्यही हो। मेरो पनि आफ्नो एउटा अनुभव पनि छ यसमा होइन। त्यसले गर्दाखेरि प्रेसरको बिमारी चाहिँ एकदम 6 देखि 8 घन्टासम्म चाहिँ मस्त निन्द्रामा होइन, मजाले निन्द्रा पुग्ने गरी चाहिँ सुत्नुपर्ने रहेछ भन्ने चाहिँ बताइएको छ। र आजदेखि चाहिँ तपाईँ प्रेसरको बिमारी हुनुहुन्छ भने चाहिँ एकदम टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस्, टाइममा खानुहोस् है। यसले पनि तपाईँको प्रेसरलाई एकदमै कन्ट्रोल गर्छ भनेर भनिएको छ। र अर्को चाहिँ अब हेर्नुहोस्, यसो प्रेसरहरू हाई भइबस्यो होइन, जहिले पनि अब तपाईँहरूले खानपानमा सुधार लिँदा पनि तपाईँहरूको प्रेसर चाहिँ हाईको हाई भइबस्यो भने चाहिँ फेरि डक्टरसँग कन्सल्ट गर्नै पर्ने हुन्छ। यस्तो खानेकुराहरूमा सुधार आएन भने डक्टरले को रिपोर्ट त्यहाँनिर टेस्टहरू गराएर होइन, कतिवटा रिपोर्ट्समा के कारणले, अरू कारणले पनि भएको हुनसक्छ नि त। हाम्रो शरीरमा कतिवटा बिमारहरू भइरहेको हुन्छ, हाम्रो भित्री भाग हुँदी त्यो थाहा हुँदैन, त्यसले गर्दा पनि प्रेसर हाई भइबस्ने हुन्छ है। त्यसले गर्दाखेरि तपाईँले डक्टरसँग चाहिँ एकदमै भेटेर कन्सल्ट गरिहाल्नुपर्ने हुन्छ प्रेसर चाहिँ कन्ट्रोल हुन सकेन भने चाहिँ। अनि खानेकुराहरू तपाईँहरू सबै भनिहालेँ, खासमा के के चाहिँ बिको प्रेसरको बिमारको लागि भनेर। अन्त व्यायामको है, वकको कुराहरू गरेँ, व्यायामको कुरा गरेँ, अनि मेडिटेसनहरू पनि एकदमै राम्रो। मनलाई जब मन धेरै चञ्चल हुन्छ, टेन्सन हुन्छ, त्यति बेला पनि प्रेसर बढ्छ। त्यसले गर्दाखेरि चाहिँ मेडिटेसनहरू गर्दाखेरि चाहिँ मन पनि कन्ट्रोल हुन्छ होइन, माइन्ड पनि कन्ट्रोल हुन्छ। त्यसले गर्दा त्यसले पनि प्रेसरलाई डाउन गर्नको लागि काम गर्छ। र हजुरहरूमाझ आज मैले हाई ब्लड प्रेसरको बारेमा कतिवटा गुगलबाट कतिवटा आफ्नो कुराहरू पनि सेयर गरेँ। आशा छ यो कुराहरूबाट हजुरहरूले धेरै कुराहरूमा शिक्षा लिनुभयो होला। यहाँहरू स्वयं आफै यो बिमारीको शिकार हुनुभएको छैन भने पनि यहाँहरूको परिवारमा हजुरको बुवा, मम्मी, दाजुभाइ, दिदीबहिनी कसै यस्तो हुनुहुन्छ भने तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ यो भिडियो हेरेर है। अनि कसै रोगी पर्सनहरूलाई होइन तपाईँले एउटा सल्लाह मात्रै दिनु पनि ठुलो कुरा हो। त्यसैले तपाईँहरूले यो कुरालाई चाहिँ एकदम मनमा राखेर होइन, यो मैले भनेको विषयहरू पनि तपाईँहरूले अरूलाई जानकारी दिन सक्नुहुन्छ। अनि त्यही हो, आउने दिनहरूमा म यस्तै आफ्नो अनुभवहरू, आफूले भोगेको भोगाइहरू यहाँहरूमाझ राख्ने अथवा बाँड्ने प्रयत्न गर्नेछु, कोसिस गर्नेछु। र यस्तै भिडियोहरू तपाईँहरूको माझमा आउनेछ आउने दिनहरूमा। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो पेज मिरा सुब्बा पेजलाई फलो गरिराख्नुहोस्। तपाईँले फलो गर्नुभएको छ भने मैले जति पनि लगाएको पोस्टहरू, भिडियोहरूको नोटिफिकेसन तपाईँकोमा आउँछ अनि तपाईँले हेर्न सक्नुहुन्छ। र जहिले पनि मलाई लाग्छ मैले जानेको कुराहरू होइन, मेरो अनुभवको कुराहरू अरूलाई सेयर गर्नुपर्छ, किनभने सबै मान्छे हरेक गुणमा होइन, हरेक कुरामा पोख्त हुँदैन, हरेक मान्छेलाई हरेक कुरामा जानकारी हुँदैन नि त। त्यसले गर्दाखेरि कतिले चाहिँ यो विषयहरूमा अब प्रायः सबैलाई थाहा छ, तर कतिलाई थाहा छैन नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब यो कुराहरू मैले सेयर गरेँ है। अनि राम्रो लाग्यो भने, हजुरहरूलाई यो कुरा चाहिँ ठिक हो है, यो कुरा चाहिँ सही हो भन्ने लाग्यो भने चाहिँ भिडियोलाई पनि सेयर गरेर अरू अरू रोगीजनहरूप्रति पनि समक्ष पनि पुर्याइदिन हुन यहाँहरूलाई विनम्र बिन्ती गर्दछु। र आउने दिनहरूमा यस्तै जानकारीहरू, कथाहरू, सन्देशमूलक कथाहरू होइन इत्यादि, मेरो चाहिँ कन्टेन्टहरू अलिकति मिक्स खालकै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुन बेला कुन खालको भिडियोहरू आउँछ त्यो थाहा हुँदैन है, तपाईँहरूलाई पनि थाहा हुँदैन, मलाई पनि त्यो कुन बेला कस्तो बनाउँछु भन्ने कुरा थाहा हुँदैन। तर जति सक्दो चाहिँ म तपाईँहरूको माझमा उपयोगी होइन, सबैलाई फाइदा हुने कुराहरू ल्याउने प्रयास गर्नेछु भन्दै यहाँहरू माझबाट बिदा हुन्छु। र राम्रो लाग्यो भने फेरि पनि एकताल अन्तमा मेरो भिडियोलाई सेयर गरिदिन हुन अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते, बाई।